असाध्यै दुखद खबर छ।
नेपाली ब्रोले धारिलो हतियार प्रयोग गरी मारे श्रीमती।
ओ my God, त्यो नेपाली ब्रो भन्ने एउटा रेस्लर थियो नि नेपालको, त्यो मान्छेले आफ्नै बुढीलाई काटेर मारेको छ आज अघि भर्खरै के। त्यो मान्छेले पहिला पनि बुढीलाई पिटेको, झगडा गरेको, दुनियाँलाई त्यो भाइरल न्युजहरू आउँदाखेरि त्यसलाई त मैले यस्तो ठिक पार्थेँ भन्दै न्युजहरू चाहिँ बनाउँथ्यो
यो नेपाली ब्रोले चाहिँ हैन आफ्नो बुढीलाई कसरी मारेको रहेछ भन्नु भन्दाखेरि चाहिँ बेलुका चाहिँ उसको बुढी चाहिँ आफ्नो कामबाट चाहिँ फर्किरहेको बेलामा चाहिँ हैन स्कुटरमा फर्किराख्दाखेरि एउटा गाडीमा चाहिँ त्यो स्कुटरको चाहिँ पिछा गरेर हैन अनि त्यसपछि अनि आफ्नो घर पुग्ने बेलामा चाहिँ हैन एउटा गल्लीमा चाहिँ गाडीले चाहिँ अनि त्यो स्कुटरलाई चाहिँ टक्कर दिएर हैन अनि गाडीबाट नै हैन खुकुरीले चाहिँ प्रहार गरेर चाहिँ सुरुमा चाहिँ हैन हात काटिदिएको रहेछ हैन। अनि त्यसपछि चाहिँ अनि घाँटीमा चाहिँ अनि त्यो खुकुरीले हानेर चाहिँ हैन घाँटी नै लगभग छिनिसकेको रहेछ हैन। अनि त्यहाँबाट चाहिँ त्यो मान्छेलाई चाहिँ उठाएर सिएमसी हस्पिटल लग्दाखेरि चाहिँ अनि त्यसपछि अनि लग्दा लग्दै अब त्यत्रो घाँटी काटिसक्यो, हात काटिसकेपछि त हैन मान्छे बाँच्ने कुरा त भएन हैन। अनि त्यसपछि अनि यो नेपाली ब्रो भन्ने मान्छेले चाहिँ आफैले चाहिँ चौकीमा गएर चाहिँ आत्मसमर्पण गरेको रहेछ क्या। अनि त्यसपछि अनि यो नेपाली ब्रोको वाइफ र अनि उसको चाहिँ जेठो छोरोले चाहिँ हैन कतिचोटि पुलिस स्टेसनमा पनि गएर चाहिँ कम्प्लेन गरेको रहेछ क्या। हामीलाई चाहिँ ज्यानको सुरक्षा चाहियो हैन, हामीलाई चाहिँ सुरक्षा दिनु भनेर कतिचोटि कम्प्लेन पनि गरेको रहेछ हैन। अनि यो नेपाली ब्रोले चाहिँ आफ्नो बुढीलाई कुटपिट गरेर हैन नाकमा अनि यो जिब्रोमा अनि घाउहरू पनि भएको रहेछ क्या हैन। अब भन्दा भन्दा पनि अब सुरक्षा नपाएपछि चाहिँ हैन अनि आजको दिनमा चाहिँ यस्तो खालको घटना चाहिँ घटिसक्यो क्या।
होइन। कुट्न सक्ने मान्छेले मार्छ, हातपात गर्न सक्ने मान्छेले मार्छ है, हातपात गर्न सक्ने मान्छेले चाहिँ मार्छ। त्यही भएर तपाईँ अब्युजिभ रिलेसनसिपमा हुनुहुन्छ होइन, डोमेस्टिक भाइलेन्स भइरहेको छ, कुटपिट गरिरहेको छ भने यसले अलिकति प्याट्ट कुटेको मात्रै भनेर सहेर नबस्नु होला। विकल्प छ, आफ्नो बाटो लाग्ने, अगाडि बढ्ने, आफ्नो जिन्दगी आफ्नो अनुसार बाँच्ने। मैले वर्षौँदेखि यही त भनिरहेको छु नि। यसरी हेर्नु त, झगडा गर्दै गयो मिल्यो, झगडा गर्दै गयो मिल्यो, सबैजनाले समाजले पनि मिलेर बस्नुहोस्, बुढाबुढीको सम्बन्ध भनेको मिलेर बस्नुपर्छ, कहिलेकाहीँ तल माथि भइहाल्छ, बुढाबुढीको झगडा परालको आगो भन्छन् नि। हातपात गर्न सक्नेले यसरी खुकुरी हानेर पनि मार्छन् के। के भएको मती, के भएको बुद्धि, सङ्गत पनि फेरि कस्तो कस्तो कसो हेर्नु न। मान्छेहरूलाई, छोरी मान्छेलाई गन्दै नगर्ने, यिनीहरूले छोरी मान्छेको इज्जत गरेका छन्, छोरी मान्छेलाई अह मान्दैनन्, गन्दैनन्। अनि काहीँ केही रिस उठ्यो, आफ्नो प्रगति हुन सकेन, काममा केही खराबी भयो भने सबैतिरको कुरा घरमा ल्याएर त्यही बुढीलाई थोप्ने हो। अब हेर्दै जानु, यो मान्छेले त्यो बुढीको चरित्र यो यस्ती थियो, त्यही भएर मैले यस्तो गरेको भनेर आएर भन्छ। त्यसले भन्छ कि त्यसको त्यो अगाडिको वरौटे भरौटेहरू छ नि, हो तिनीहरूले आएर यही भन्छ, बुढी यस्ती थियो त्यही भएर काट्यो मार्यो भन्छ। तर कानुनले चाहिँ त्यो भन्दैन, मार्ने हत्यारालाई चाहिँ सजाय नै मिल्छ है, अपराधी हत्यारा।
एम्बुलेन्स आइसक्यो, सो मान्छे भयो नेपाली बुढो।
नेपालको यो रेस्लर छ नि, नेपाली ब्रो नामले चिनिने, उसले चाहिँ आफ्नो श्रीमतीलाई खुकुरीले काटेर मारेको छ गाइस आज। ओ my God, कस्तो डरलाग्दो घटना भएको छ हैन। उसको बारेमा पहिल्यैदेखि के के कुराहरू सामाजिक सञ्जालमा इन्टरभ्यूहरूमा पनि हैन मुक्का हानाहान गर्न खोजेको जस्तो झगडालु प्रकृतिको खालको देखिन्थ्यो क्या। अनि श्रीमतीको सँगको सम्बन्ध पनि राम्रो देखिन्थेन पहिला, के के भएर अनि फेरि मिलेर बस्ने भनेर यसरी भिडियोहरू पनि आएको थियो हैन। हिजो मात्रै उहाँले यसरी हैन यसरी नाचेर भिडियो राख्नु भएको छ। उसले अब अहिले चाहिँ अब यो सबै के के कसरी सबै आउन चाहिँ बाँकी छ हैन, तर उहाँको चाहिँ मृत्यु भइसकेको भनेर चाहिँ उहाँका परिवारका मान्छेहरूले भनिसक्नु भएको छ।
चाहिँ अस्तिको दिनमा पनि यो बुधबारको राति पनि अलिकता चाहिँ झगडाहरू यताउता परेको रहेछ। अनि त्यो कुरा चाहिँ यता छिमेकीहरूले सुन्दा पनि अब छिमेकीले अब खासै वास्ता नगरेको रहेछ। अनि हिजोको दिनमा है बिहिबार जब बहिनीहरू चाहिँ अब उता यो के अरे बहिनी चाहिँ अब छाउनीमा चाहिँ ब्यारेको हो, अनि छाउनीमा काम गर्न जाने बेलामा अब उता आर्मीको हो नि त नि होइन, अनि छाउनीमा जाने बेलामा चाहिँ के भएको रहेछ भन्दाखेरि यो कुमारले चाहिँ अब नेपाली ब्रोले चाहिँ अब प्लानिङ सहित नै रहेछ क्या मार्नको लागि चाहिँ। अब उसलाई उसको पछाडि को छ के छ भन्ने कुरा अब अहिलेसम्म खुलेको छैन, तर यो प्लान यो एक्लैले गरेको होइन, यसको पछाडि कोही न कोही डेफिनेटली छ। एकबाट निस्क्यो, निस्के पछाडि अब उसको स्कुटर चिन्ने भयो।
मेरो पनि 9 बजे अफिसबाट छुटेर आएको।
ओ my God, बिहान बिहानै नेपाली ब्रोले चाहिँ आफ्नै बुढीको घाँटी काटेर मारेको भन्ने न्युज पाइरहेको छ त। बिहान बिहानै यसो फेसबुक खोलेर हेरेको त यस्तो न्युज पाइरहेको छ क्या। हुन त उनीहरूको पहिल्यैदेखिको होइन सम्बन्ध विच्छेदको कुराहरू के के डिस्कस भइरहेको प्रायः सोसल मिडियामा चाहिँ देखिरहेको थियो होइन। ठ्याक्कै डिभोर्सको चाहिँ अन्तिम चरणमा पुगेको दिनमै चाहिँ यसरी बालाजुमा आफ्नै रुमभित्र चाहिँ यसरी आफ्नै बुढीलाई विभत्स रूपमा मारेको घटना भनेर चाहिँ अहिले न्युजहरू आइरहेको छ होइन। अनि घटना भइसकेपछि चाहिँ आफ्नो बुढीले अब चिकित्सा अवस्थामा चाहिँ पुगिसकेको अनि हस्पिटलले जाँदाखेरि चाहिँ मृत्यु भएको भन्ने न्युज चाहिँ आएको छ। नेपालमा चाहिँ पछिल्लो समयमा यस्तो घटनाहरू चाहिँ एकदम धेरै बढिरहेको छ क्या। मेन कुरा भनेको नियम कानुन चाहिँ एकदम धेरै फितलो भएको कारणले गर्दाखेरि नै हो क्या। कति सस्तो के मान्छेलाई अहिले मार्नु भनेको चाहिँ एउटा जीव जनावरलाई मार्नु भन्दा नि एकदम सस्तो भइरहेको देखिन्छ क्या। नेपालमा आजभोलि चाहिँ नि यति धेरै हिंसात्मक गतिविधिको घटनाहरू बढिरहेको छ नि, को को कति बेला कसरी चाहिँ मारिन्छ भन्ने कुरोको टुङ्गै छैन जस्तो क्या। अब यही घटना मात्र नभएर होइन, अन्य घटनाहरू अन्य कुराहरू पनि कति धेरै न्युजहरू आएको देख्छु क्या। अबै म त यो न्युज सुनेर त दङ्गै पऱ्यो क्या। प्रायः सोसियल मिडियामा देखिरहेको हुन्थ्यो नि त, एकदम धेरै थरी थरीका केटीहरूसँग इन्टरभ्यूहरू दिएको त्यस्तो त्यस्तो देखिरहेको हुन्थ्यो नि त होइन। उनीहरू अब मन नमिलेपछि त छुटेर आफ्नो जिन्दगी जिए भइहाल्यो नि होइन। तर ओ my God, यस्ता हत्याराहरूलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय चाहिँ हुनुपर्छ क्या। खासमा अब हुनुपर्थ्यो, नेपालमा चाहिँ हुँदैन क्या। त्यही दुःखको कुरा लाग्छ क्या।
त्यो 9 बजे भन्दा यतापट्टि यता घरमा गएर बुझ्न गएछ। घरमा गएर बुझ्दाखेरि घरमा कोही पनि छैन भने एउटा खुसीले भनेपछि त्यसको 7 मिनट बराबर मेरो बहिनी 0.75 हाइटमा यसरी उसको बुढी श्रीमतीलाई
नेपाली ब्रो
हानेर लास्ट स्थितिमा पुर्याएको छ।
यो नेपाली ब्रोले बौलाएर चाहिँ मारेको होइन रहेछ। पहिलादेखि नै यति धेरै कुटपिट गर्ने है, उसको छोरा, उसको आफन्तहरू, अहिले भिडियो फेसबुकभरि भिडियो छ कि। अनि हामीले 5वटा ज्यान मुद्दा, हाम्रो ज्यान बचाइदिनु पर्यो भनेर मुद्दा हालेको थियौँ। जब जब पुलिस चौकी गयो, ए नेपाली ब्रो आउनुभयो भनेर अँगालो मारेर स्वागत सत्कार गर्ने रे हाम्रो नेपाली ब्रो भनेर। त्यो केसलाई सिरियसली नलिनु। झन् त्यो एउटा भिडियो छ 2-3 दिन अगाडिको रहेछ है, जिब्रोबाट रगतहरू आएको, फेसहरूबाट कति चोटपटक लागेको छ, त्यही पनि केही नगरेको रहेछ कि। अनि इन्करेज हुन्छ नि त त्यस्तो भएपछि, ए मैले जे गरे पनि हुन्छ, साथी प्रहरी मेरो साथी भनेपछि त जे पनि गरेर भयो होइन। त्यत्रो मेरो ज्यान बचाइदिनु, छोरालाई पनि हात हाल्ने, बुढीलाई पनि हात हाल्ने, अझ सबैलाई मारिदिन्छु भन्ने, तिमीहरूलाई म आउनै पर्दैन, मेरा मान्छेहरू छ भनिदिने होइन। अनि अहिले यो केसमा चाहिँ धेरैजनाको नामहरू आएको छ, प्रकाश भुजेल, खोइको अनु, प्रतीक्षा, उसको भाइ, सबैजनाको नाम आएको छ। सबैजना मिलेर चाहिँ डाइरेक्टली इन्डाइरेक्टली यिनीहरूको नाम यिनीहरूले चाहिँ गरेको हुनुपर्छ भनेर फ्यामिलीकोबाट नामहरू आइरहेको छ। भिडियो क्यामेराहरू पनि के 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 छ, सीसीटिभी फुटेजहरू, कति धेरै एभिडेन्सहरू रहेछ के। अनि यो मान्छेमा यो बुढीसँग रिस उठ्ने बित्तिकै, उनीहरूलाई चित्त नबुझ्ने बित्तिकै गएर जुन मारिदिने यो कल्चरै छ नि, यो अन्त्य हुनु पर्यो के। यस्ताहरूलाई चाहिँ कडाभन्दा कडा सजाय, लाइक डराओस् के होस्, बरु म आफ्नो बाटो लाग्छु, म हातपात चाहिँ लाउँदिनँ, म चाहिँ मार्दिनँ, अर्काको ज्यान लिँदिनँ भन्ने सम्मको सजाय चाहिँ हुनु पर्यो के।
त्यसरी जाने बेलामा उनीहरूले उतैबाट गाडीले चाहिँ अनि त्यसपछि फलो गरेर आएको रहेछ है। अनि त्यो माथि उनीहरूको घर उक्लिने बाटोको उकालोमा चाहिँ ठ्याक्क त्यहाँनिर स्कुटरमा आउने बेलामा पहिला स्कुटरलाई चाहिँ हल्का ठक्कर दिएको रहेछ गाडीले। अनि त्यसपछि अनि त्यो कुमारले चाहिँ सिधै त्यो के अरे खुकुरीले हानेर पहिला हात काटेको रहेछ, हात पनि अलमोस्ट चुडाएको होइन। त्यसपछि अनि घाँटी रेटेको रहेछ, अनि घाँटी पनि थोरै मात्र बाँकी रहेछ क्या चुड्नलाई, घाँटी अलिकता मात्र बाँकी रहेछ। अनि अब त्यो फेरि उतापट्टि देखे पछाडि त्यति बेला त्यो छोरा भएदेखि छोरालाई पनि मार्थ्यो अरे क्या, ठुलो छोरालाई, त्यो बाबुले त्यसो भनेको थियो होइन। अनि त्यस पछाडि त्यहाँ त्यसरी अब गर्ने बित्तिकै अनि हतार हतार त्यहाँबाट अब त्यो बहिनीलाई चाहिँ एम्बुलेन्समा हालेर यता टिचिङ लिएर आयो। तर अब त्यो चान्सै छैन नि, अब त्यस्तो भएपछि अब एकैछिनमा मऱ्यो भनेर घोषणा गरिहाल्यो होइन। अनि कुमार चाहिँ अब आफै चाहिँ अब किन भन्दा सिधै चाहिँ गएर बालक चौकीमा चाहिँ आत्मसमर्पण गरेको रहेछ।
ससाना झैझगडाहरू भइबस्थ्यो, घरि टिकटक लाइभमा घरि भिडियो मार्फत हुनै नहुने कुराहरू आरोपहरू भइबस्थ्यो है।
एकदम दुःख लाग्दो घटना घटेको छ र अनि ऊ चाहिँ पक्राउ परि चाहिँ सकेको छ होइन, उसलाई नियन्त्रणमा लिइसकेको छ प्रहरीले। किन यसरी होइन मान्छेको ज्यान लिने सम्मको मा मान्छे पुग्छन् क्या। ओ my God, यस्तो दुःख लागेको छ होइन। उहाँ सिस्टरलाई हार्दिक श्रद्धाञ्जली र उसले चाहिँ हदैसम्मको सजाय पाओस् क्या।
त्यो भन्ने कुरा छँदैछ। उहाँहरूको वैवाहिक जीवन असफल भएर पारपाचुके पनि भइसकेको थियो। आखिर यस्तो हत्या नै किन गर्नु पर्यो त होइन? चाहिँ हाम्रा नेपाली ब्रोलाई उचाल्ने पक्षहरू पनि त्यत्तिकै थिए, उहाँको श्रीमतीलाई उचाल्ने पक्षहरू पनि त्यत्तिकै थिए।
त्यो नेपाली ब्रो भन्नेले त श्रीमतीलाई खुकुरी प्रहार गरेर घाइते बनाएछन् है। हस्पिटल लाँदा लाँदै मृत्यु भएछ, टिचिङ लाँदा लाँदै। 1-1.5 घन्टा अगाडि देखाएको थिएँ, म चाहिँ घाँस काट्न हतार थियो र घाँस काटेर हेरेर आउँछु त जताततै न्युजहरू आइसकेछ है। फेसबुकभरि टिकटकभरि भिडियोहरू आउन थाल्यो अनि सबैले पोस्ट गरे। अनि त्यो त रेस्लर जस्तो ढ्याम्म ढुम्म परेको पो छ त। के भइरहेछ आजकल नेपालमा? कति सजिलो मान्छे मार्न, यो त कुखुरा काटे जस्तो। हँ, आमै, केटीमाथि के साह्रो अत्याचार हो, हामी महिलाहरूमाथि के साह्रो अत्याचार। अब हेरिरहनु होला, अब भोलिदेखि केटीको पछि लागेर केटीले गर्दा मारे रहेछ भनेर अब कसलाई भिक्टिम बनाउँछन् है। अब कुन चाहिँ केटीको थाप्ला यो दोष आउँछ। त्यो हत्यारालाई चाहिँ फाँसीको सजाय होस् सरकार। अब पनि छोड्ने होइन है, अति भयो।
वास्तवमा श्रीमान श्रीमती भइसकेपछि एकदमै एक अपरालाई बुझेर रेस्पेक्ट गरेर माया गरेर बस्नु एकदमै जरुरी छ। बिचरा उहाँहरूको सन्तान पनि छ, त्यो बालबच्चाहरूको भविष्य के होला होइन। यस्तो कुनै पनि नेपालीको नहोस् अथवा कुनै पनि मानिसको नहोस्। फेरि।